सबैजना धेरै पछि हाम्रो भ्लगमा स्वागत छ। तपाईहरुलाई हाम्रो आवाज आइरहेको छ कि छैन थाहा छैन, तर अनि दशैं लाग्यो, हामीले एउटा नि केही हालेको छैन है भ्लगहरू त।
छैन।
ल दशैंको अवसरमा हामीले भ्लग हाल्दैछौँ। अनि आज चाहिँ नवमी भइसक्यो, भोलिको टिका। अनि यो पालि त्यस्तै बिजी सिजी भएर सपिङ भ्लग यताउता केही पनि हाल्न पनि पाइएन। अन्त पोहोर पनि सपिङ भ्लग त हालिएन, पोहोर सबै अनलाइनबाट थियो। अनि अहिले चाहिँ अब भ्याउँदै भ्याइएको थिएन, मामु बिजी, दादा बिजी, म आफै पनि बिजी भएको भएर आवाज सुनिन्छ कि सुनिँदैन यो काटेपछि फेरि कन्टिन्यू गर्छु म। अनि आज नवमीको दिनमा चाहिँ तलेजु भवानी को चाहिँ दर्शन गर्न पाइन्छ। अनि वर्षमा एकचोटि मात्र खुल्ने भयो। अनि हामी चाहिँ आज, हामी होइन म चाहिँ तलेजु भवानी दर्शन गरेँ। अनि मामु पनि गर्ने भन्ने कुरा थियो, मामुलाई चाहिँ अलिकति गाह्रो भयो हिजो अस्तिको, अब घरमा त्यही काम, फेरि घर पुस्ने ओर्ने कुरा चाहिँ होइन, फेरि पुरा सरसफाइ, मासु पकाउनु, खसी कि खसी खसी पकाउँदाखेरि मामुलाई गाह्रो भयो।
मासु पकाउँदा मासु पकाउँदा धेरै
अनि त्यही भएर खुट्टाहरू पोल्यो भन्न थाल्छ। अनि म चाहिँ हरेक वर्ष आइरहेको हुन्छु, अनि त्यही भएर म चाहिँ दर्शन गरेँ। मैले चाहिँ दर्शन गरिसकेर अहिले चाहिँ हामी यहाँ यो विशाल बजारको भित्रपट्टि, ए त्यो चाहिँ उहाँ चाहिँ मेरो मामु हुनुहुन्छ, उहाँ चाहिँ ए खै कता हो दादा, दादा चाहिँ मेरो, ऊ चाहिँ मेरो दादा, हजुरहरूलाई थाहा छ होला होइन। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो सानो बेलाको मेमोरी रहेछ क्या। यहाँ चाहिँ मैले चाहिँ बिर्सिसकेको रहेछ, यो चाहिँ घुम्ती रेस्टुरेन्ट रहेछ। आजभन्दा धेरै वर्ष अगाडि, 20 22 25 वर्ष जस्तो अगाडितिर होला। अनि मलाई यादै त छैन। मामुले चाहिँ हामीलाई यहाँनिर लिएर आएर जस यसो कहिलेकाहीँ डिनर कहिलेकाहीँ के के को लागि लिएर आइसिँदो रहेछ। अब कहिलेकाहीँ म साथीहरूसँग न्यु रोड आएको बेलामा जेबिकासँग कतिचोटि आएको छु कि यहाँ, आफूलाई थाहै छैन। अनि यो चाहिँ घुम्ती रेस्टुरेन्ट रहेछ, हामी सानोमा आएर खाने ओर्ने रेस्टुरेन्ट रहेछ, मामुले ल्याउने रेस्टुरेन्ट, थाहै थिएन। यहाँको मेमोरीहरू के के छ अब दादाको मुखबाट सुन्नु होला।
यहाँको मेमोरीहरू भन्दा मेमोरीमा त अब खासै त्यस्तो खानेकुराको मेमोरी चाहिँ चिकन रोस्ट अनि त्यो पुदिनाको अचार चाहिँ कस्तो मिठो हुन्थ्यो क्या। तर त्यति बेला चाहिँ पुदिनाको अचार मन नपर्ने होइन, अहिले यसो सँगै अहिले त खाइन्छ नि त चोप्दै मिठो लाग्ने भनेपछि त्यो बेला नि मिठै रहेछ क्या, त्यो चिज मिठो थियो। हामी यहाँ आएको याद छ धेरै, दुई तिनचोटि जस्तै आयो होला। फ्राइडे फ्राइडे हाम्रो मामुले चाहिँ हामीलाई टक्क घुमाउन लग्सिन्थ्यो, अन मार्केटमा गेम खेलाइसिन्थ्यो कोइन हालेर।
रातभरि खेलाउने, शुक्रबारको दिन पारेर रातभरि खेलाउँथे। भोलिपल्ट त स्कुल जानु पर्थेन। अनि बिहान लगेर चाहिँ घरमा दिउँसभरि सुत्थे अनि यिनीहरू।
हामी ऊ बेलामा अब हामी सानैमा हामी त्यस्तो गर्दै हिँडेको, अहिले मुला मान्छे ए के भन्ने अहिलेका मान्छेहरूले चाहिँ गुड फ्राइडे गुड फ्राइडे भन्दा रहेछन्, के हो भनेर त राति राति घुम्न जाने रहेछ। हामीले जमानामा यो बेलामा मनाइसकेको रहेछ, मनाउँदो रहेछ अनि गुड फ्राइडे भनेर।
हामी चाहिँ यत्रो बेलामा ल विषय। अब हाम्रो आजको चाहिँ सपिङ भ्लग पनि चाहे पनि नचाहे पनि हेर्नु होला, किनभने कन्टेन्टै छैन। अहिले दादा तिमी के कुर्ता नै लाउने होइन? कुर्ता नै लगाऊ होइन, उमा त दसैँहरूमा त कुर्ता नै राम्रो देख्छ। अनि मैले अघि त्यहाँ एउटा ठाउँमा हेरेको थिएँ, राम्रो छ त्यहाँको त्यो कुर्ताहरू। चिकन करी रे क्या, चिकन करी कुर्ता सेट रे क्या,
कस्तो
होइन नर्मल त्यसैलाई नै भन्दो रहेछ क्या। अनि गएर हेरेर आएको थिएँ म। अनि म चाहिँ बिहान दर्शन गरेर अनि यहाँ एकछिन मामुहरूलाई कुर्दाखेरि मामुहरू आइपुगिसकेको हो। अनि यहाँनिर चाहिँ महालक्ष्मीको मन्दिर हो रहेछ होइन, महालक्ष्मी माताको मन्दिर। अनि त्यहाँभित्र यति धेरै हनुमानजीको मूर्ति, फोटो, पोस्टरहरू कति धेरै छ क्या। हनुमान भक्त कोही हुनुहुन्छ भने चाहिँ यहाँ एकचोटि दर्शन गर्नु होला। मैले पनि अघि भर्खरै दर्शन गरेको होइन, विशाल बजारभित्र त्यत्रोचोटि भनिसक्यो, विशाल बजारभित्र टक्क त्यहाँनिर चाहिँ
त्यो ठाउँको नाम चाहिँ भनिदेऊ भनिसक्यौ?
गेटैमा
गेटैको भित्रपट्टि चाहिँ ठ्याक्क गेटबाट छिरेपछि दायाँतिर यसो हेर्नुभयो भने महालक्ष्मीको मन्दिर, अनि त्यो मन्दिरभित्र चाहिँ हनुमानजीको एकदमै धेरै ऊहरू छ।
के खाने भन, के खाने?
खाने के खानेकुरा के खाने जे खाएछ नि हुन्छ के। ऊ त्यहाँ मामला मिठाई मनपर्छ, मिठाई पसल जाने है। अहिले हामी मिठाई, मेरो मामला मिठाई एकदम धेरै मनपर्छ, हामी मिठाई पनि खान जान्छौँ। मैले त्यहाँ दादाको चिकन करी किनेपछि चाहिँ अनि हामी मिठाई खान्छौँ। ए अहिले चाहिँ के खाइरहेको छौँ भन्दा अहिले चाहिँ चिया खाइरहेको छौँ, एकदम मिठो यहाँको। अनि आज कुर्ता सुर्ता लाएर यसो चलपल टाइपको होइन, तर मन्दिर जाँदाखेरि त कुर्ता सुरुवालै हो। अनि म त्यत्रो बेर लाइन बसेँ, म आज कति बेर लाइन बसेँ, लगभग 1.5-2 घन्टा जस्तो लाइन बसेँ।
2 घन्टा जस्तो लाइन बस्दाखेरि कन्टिन्यू भजन लगाएर आनन्दले गयो। बोल्ने मान्छे पनि कोही छैन। पछाडिको एउटा दाइले चाहिँ के प्याटर प्याटर गर्थ्यो, के के सोध्थ्यो। मैले फेरि भनिहालेँ, खै उसले के हो कुरा गर्यो कि त्यो दाइले। अनि मैले होइन दाइ यहाँ चाहिँ म हरेक वर्ष आइरहेको हुन्छु भनेर भनिदिइहालेँ। त्यसपछि सोधेको सोधै गर्छ, के के सोध्छ सोध्छ, निकालिरहनु पर्ने टाइम टाइममा, तर त्यसपछि चाहिँ सोधेन, ठिकै छ। ल हजुर, ह्याप्पी दसैँ। अरू पनि अब यसो के के हुन्छ देखाउँछु। अब लाग्यौँ हामी त्यहाँ के के किन्नलाई। योपालि भ्याउँदै भ्याइएन, त्यही भएर ढिला भयो। आज नवमी खुल्छ कि खुल्दैन भन्ने कुरा हो, त्यहाँ देखेको चाहिँ छु। अनि चाहिने भनेको त्यस्तो धेरै ऊ पनि होइन नि त। कुर्ता केटामा दादालाई पनि कुर्ता नै हो, हामीलाई पनि कुर्ता नै हो। अनि मैले अघि नै यहाँ देखिसकेको छु, न्यु रोडतिर त इजिली पाइन्छ नि त। विशाल बजारबाट भित्रपट्टिको बाटोबाट जाँदैछौँ हामी गोटुटु। मामुको माइक पनि मुडी छ, चल्दैन। दसैँमा न्यु रोड देखाइदिन्छ है त तपाईँहरूलाई। ल हेर्नुहोस् यस्तो छ अहिले हालसाललाई। अघि न त कस्तो उ थियो, ल आर्मी नै आर्मी छ नि त त्यहाँनिर। यस्तो छ। आमा कति राम्रो कुकुर हेर्नु न यहाँ, कस्तो राम्रो। ल बिजी न्यु रोड हेर्नुहोस्। हामी आइपुग्यौँ यहाँनिर किन्नको लागि। देखाउनु भन त,
कुन कलर लाउने?
लाटो जस्तो छ क्या मेरो दादा, हेर्नु न।
होइन,
त्यहाँ सोध न, देखाउनु भनेको हेरेर भन्छ हेर्नु।
सादामा कुर्ता कि यस्तोमा?
हजुर नर्मल भए पनि हुन्छ। उयो कलरफुल पनि राम्रै देख्छ होला हौ, सबैजनाले ऊ मात्रै लगाइरहेको हुन्छ कि के हो। कालो लाउनु भए पनि लाउ, राम्रो देख्छ।
कालो है।
ब्ल्याकमा त्यस्तो यस्तोमा कि यस्तो सादा?
अँ हुन्छ, तर अब शुभ दिनलाई हो भने कुर्ता भनेर त नर्मली पूजाहरूमा लाउने हो, त्यसमा अब लाउने हुन्छ। तर मन छ भने कालो लगाए नै हुन्छ, रातो टिका कालो कुर्ता ठिकै हुन्छ।
अनि तपाईँको हल्का मरुन यिनीहरू चाहिँ छ।
कुर्ता लाउने छ, कुर्ता
ट्राई गर्नुहुन्छ? यही नै गरौँ कि अडतिसको अरू कुनै एउटा ट्राई गरौँ ज्यानको लागि। अनि यो फ्रेस पिस छ, प्याक गरिदिन्छु म।
ज्यानको लागि। ऊ उहाँले लाउनु भएको जस्तो कलर छैन, ऊ त्यो पर्पल।
फेरि भन्छु सिङ्गल पिस जति पनि
ए फेरि तपाईँहरू
एक एक पिस ल्याएर पसल खोल्नु भयो।
सबै सिङ्गल पिस भनेर
बल्ल बस्नु किन आँट्यो नि त, त्यही भएर यो एकचोटि ट्राई गरौँ त सर्ट पुगा। हजुर 1200।
हामी हेर्दैछौँ है, हेर्दैछौँ, तर कुन किन्यौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदिनँ। भोलि एकैचोटि टिकाको दिनमा सर्लक्क है। दादाले यो पनि किन्न सक्छ, यो पनि किन्न सक्छ, कालो पनि किन्न सक्छ, तर हामी आज देखाउँदैनौँ, किन्न गएको मात्र देखाउँछौँ।
कुन किन्ने कमेन्ट गर्नु होला,
कुन किन्नु देखाउँदैन, कुन किन्ने चाहिँ भनिदिनु होला, ढिला हुन्छ है फेरि।
उहाँले भन्नुहुन्छ नि हामी भोलि आउँछौँ
कुनै पनि किन्न सकिन्छ है, यो पनि किन्न सकिन्छ दादाले। यो मलाई चाहिँ यो पनि मन पर्यो हो। यो अलिकति कलर अर्कै अर्कै देख्यो, तर यो ब्लू कलर राम्रो छ। तर जुन किन्ने हो त्यो चाहिँ देखाउँदिनँ म। He is the व्यापारी, उहाँ हुनुहुन्छ हाम्रो व्यापारी होइन।
भएन भने यहाँबाट तल झारिदिउँला, यता छेकिहाल्छ नि।
अनि उहाँले चाहिँ कस्तो देखाएको छ भन्दा तपाईँ कस्तो फिल गर्नुभएको छ दिनुभयो।
तपाईँ लाउने मान्छे हो
अझ खास भन्नुपर्ने हो भने त होइन, मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो भनेर उहाँले त्यो गर्नुपर्ने सक्नु भएन, गर्नु भएन। ल अब हामी यहाँबाट जान्छौँ, यसपछि मामुको र मेरो लागि किन्छौँ। बाई।
सबैजना यस्तै किन्नु।
दादाको चाहिँ किनिसक्यौँ, अब हामी मामु र मेरो लागि किन्न आइरहेको छौँ। कस्तो राम्रो राम्रो छ। यो चाहिँ हामीले पोहोर लगाएको हो, यो सेम हामीले चाहिँ पोहोर लगाएको थियौँ। अब यो पालि चाहिँ हेरौँ के के हो। मामु हेर्छ त कुन मनपर्छ है।
यो नि राम्रो छ, च्यात्या रहेछ,
यो अर्को पिस होला नि त। यो कति हो?
कम छ के अरे सानो छ।
हेर्दैछौँ हामी, हेर्दैछौँ कुन लिने। सबै यस्तो बनाइसक्यो अनि यस्तो बनाएपछि लिएन भने कति रिस उठ्छ होला है। ठिकै छ, हामी हेर्छौँ। छोरा मान्छेको चाहिँ बरु फ्याट्टै किन्यो है, छोरी मान्छेको चाहिँ यता र उता घुमेर हैरान हुन्छ। अब हामी अन्त जाँदैछौँ, टन्नै छ ऊ माथि माथि पनि छ। ए सरी सरी,
10 रुपियाँ ल छ नपा।
म त यसरी न्यु रोड नघुमे त वर्षौँ भएछ। खालि अनलाइनबाट लिने, खालि अनलाइनबाट लिने है। यस्तो कुना काप्चा चेप चेप हिँड्न नि रमाइलो हुन्छ कहिलेकाहीँ। त्यो पनि पसलमै गइरहेको हो है, हामी चाहिँ पसलै हो।
छिरे यिनीहरू तिनवटा जस्तो लागिरह होला, तर हामी पसलै गइरहेको हो। आइपुग्यो। हाम्रो दाइले मिलाउँदै मिलाएनन् कुरो,
तर कस्तो मजाको
भ्लगमा हाल्न लाग्यो भनेर जस्तो भन्छ। उहाँ हुनुहुन्छ। यो कुन गल्ली हो यो?
मखन गल्ली होइन, मखन गल्ली,
मखन हो, मखन गल्लीभित्रपट्टि यो के हो, श्रीराम आर्केडको अगाडिपट्टि,
ए मखन गल्ली होइन, मखन त उता
मक्खन गरी काजु किसमिस
काजु किसमिस गल्लीभित्रपट्टि। त्यो सेकेन्डमा छिरेको हामी त्यो तलदेखि बनाइरहेको थियौँ क्या, सेकेन्डमा छिरेकोवाला पसलमा चाहिँ कुरा मिल्यो, राम्रो छ सबै। त्यो चाहिँ हामी भोलि देखाउँछौँ। अनि उहाँ जो सपिङ गर्न आउँदा नि हाई गर्ने यस्ता मान्छे।
आएर अनि सबैभन्दा ऊ चाहिँ हाम्रो भाइ एकदम मजाको हुनुहुँदो रहेछ। अब पैसा 6 महिनापछि आएर दिए पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ किन देऊ
हामी होइन उधारो राख्ने बानी छैन भनेर मात्रै हो, नत्र मामुलाई दिदी बनाएर हामीलाई भान्जा भान्जी बनाएर भोलि टिका थाप्न आउनु भनेर यत्रो निमन्त्रणा छ हामीलाई है। मामा मामा हो नि हाम्रो नयाँ मामा घरमा सपिङ, मामा घरमा सपिङ गरिसक्यौँ हामीले। ल मामा दक्षिणा, यो हामीलाई दक्षिणा हो यो, हामी पैसा नदिनु तर्सिसकेँ, भ्लगमै हाले पैसा दिनु कि क्या। अब हामी आएको छौँ यहाँ स्विट्स खानलाई। अनि गुलियो गुलियो सबै तातो रहेछ। ल खाऊ दादा, दादा दादा चाहिँ यो पनि खाने, यो खान
यो सबैजना खाने हो क्या,
के रे
सबैजना खाने हो।
तिमीले मगाए अनुसार चाहिँ म पनि आज चाहिँ खाइदिनु लाग्यो गुलियो लु जेसुकै होस्। वाउ, अनि कुरा चाहिँ सबै मिठो। रसमलाई
रसमलाई छोक्रा तँलाई।
सुन्नुभयो कि भएन हल्लाले? मेरो मामले भर्खर के भन्छ थाहा छ? मैले रसमलाई भनेको रसमलाई चोक्रा तँलाई। हाँस उठेन होला है, हाँस्ने बेला चाहिँ भइसक्यो। मैले चाहिँ खाना पनि खाएको छैन, अब गएर खाना खाने। हाम्रो दसैँ सपिङ के हो, दसैँ भ्लग सपिङ भ्लग चाहिँ यहीँनिर सकाउँदैछौँ। अनि हामी चाहिँ अहिले यी सबै सामानहरू किनेर ओरेर यो ऊ अगाडि छौँ, शालिगको अगाडितिर छौँ। ल अब गएर खाना खानुपर्छ। अहिले कति बजिसक्यो? ठ्याक्कै 4 बजिसक्यो, खानै खाएको छैन। दादाले चाहिँ खायो, मामुले र मैले चाहिँ खाएको छैनौँ।
मैले त खाइसकेँ।
ल अब भोलि टिकाको भ्लगमा भेटौँला है त, बाई। अनि आज के के किन्यौँ भन्ने चाहिँ भोलि टिकाको भ्लगमा हेर्नु। बाई।